गणना लघुचेतसाम। अभ्यास गर्ने हो भने चाहिँ भोग्नु नै पर्ने हो। अयम निज परो व्यक्ति गणना लघुचेतसाम। सजिलो छ यो, हजुरले डराउनु पर्दैन। हाम्रो टिपी बाराकोटी सरले नै 700 श्लोकको त्यत्रो नीति श्लोक बनाउनु भएको याद छ हजुर? कहाँ पुग्यो त्यो?
पुगेको छ, पुगेको छ।
हो, दिनमा एउटा श्लोक एउटा योग केन्द्रले अभ्यास गर्ने हो भने नि याद गरौँ है, अत्यन्त त्यही भित्रको श्लोक पढ्दैछु म। अयम निज परो वेत्ति गणना लघुचेतसाम। त यो भनेको यो मेरो यो तेरो भन्ने चाहिँ सानो चित्त भएकोले भन्छ अरे नि। उदार चरितानान्तो वसुधैव कुटुम्बकम। उदार चरित्र भएकाका लागि चाहिँ यो पृथ्वी नै दाजुभाइ अरे। नित्यनाथ सर मेरै दाइ, यतापट्टि बस्ने नि आफ्नै दाइ, हामी चाहिँ आफ्नो अर्काको, उहाँ आफ्नो मान्छे आउनुभयो यहाँ माला खोज्ने, अनि यता दिदीको पालो आउँदैछ, अनि यता हिराजी त अघि नै भनिहालेँ नि मैले होइन, अति प्रशंसा पनि फेरि फसिन्छ नि। अनि सुनिबक्स होइन, यो श्लोकले भन्न खोज्छ मर्छ, यो मेरो यो तेरो छुट्याउने चाहिँ अलिक सानो चित्त भएकोले। चित्त सानो र ठुलो रहेछ नि, याद गर्नु है। यसो कसैले के भन्नु रिसाइहाल्नु, त्यही हो अब ज्ञानको कमी। त आमा बुवाले गाली गर्दाखेरि जो हामी रिसायौँ नि त्यसको प्रगति हुन सक्दैन। हस् आमा हस् बुवा म गर्छु म सुध्रेछु भन्ने आउने पनि प्रगति भएको छैन। त यो तेरो यो मेरो यो अर्काको भनेर कसले छुट्याउँछ रे? सानो चित्त भएकाले। अयम निज परो व्यक्ति गणना लघु चेतसम। लघु भने छोटो। उदार चरिता नान्तो वसुधैव कुटुम्बकम। उदार चरित्र विशाल हृदय भएकाका लागि यो विश्व नै आफन्त हो। श्याम सुन्दर भगवानको। हामी योगमा हिँडेर पनि चित्त त्यत्रै, अनि योग सकिसक्यो कुरा काट्न लाग्यो, त्यो गेटमा पुगुन्जेल 108वटा कुरा काटिसक्यो। यहाँ सुनिबस्छ है, त्यो हामी सबै भित्र, हामी पनि सबैलाई भनेको फेरि म सहितलाई एकजना हजुरलाई काम लाग्छ यो काहीँ काहीँ। जगद्गुरु कृपालुजी महाराज हजुरले सबैले सुन्नु भएको छ, देख्नु पनि भएको छ, याद गर्नु अहिले त्यो नमिलाउनु सुन्नु नै फाइदा हुन्छ। त उहाँलाई दुईटा प्रश्न गर्नुको यस्तै हजुर भक्तहरूले, गुरुदेव यो सत्सङ्गमा हिँड्नलाई त्यति सजिलो छैन, सबभन्दा चुनौती कहाँबाट हुन्छ? घरबाट हुन्छ। याद गर्नु, मैले मेरै घरकै उदाहरण दिन्छु। म पहिला योगमा होइन 60 सालदेखि त नियमितै जस्तै छु। अनि कहिले भक्तपुर जाने कहिले बनेपा जाने, कहाँबाट आउँदा ढिलो हुन्छ, तपाईँ योगमा गएको होइन कहाँ कहाँ घुम्न गएको भन्नुहुन्थ्यो कल्याणी माता। पछि उहाँ पनि टिचर बन्नुभयो, छोराले पनि 35 दिनको तालिम लियो, छोरीले सर्वाङ्ग सुन्दर त्यो सिकाए नि त। निरन्तर चुनौती त जहाँबाट नै आउँछ नि, आउँदैन। सबभन्दा ठुलो चुनौती घरबाट आउँछ। सत्सङ्गमा हिँड्नलाई घरबाट चुनौती आउँछ, घरका मान्छेले कुरा काट्छन्, के गर्ने गुरुदेव भनेर सोध्नुभयो के कृपालुजी महाराज पाँचौँ जगतगुरु। उहाँले के उत्तर दिनुभएको छ भने मैले त्यो नि राधे राधेमा त्यो किताब पढेर थाहा पाएको प्रश्न र उत्तर, प्रश्न उत्तर। अनि गुरुले के बताउनु भएको छ भने कुरा काट्छन्, चुनौती आउँछ, यो सजिलो काम छैन। आफन्त छन् भने मौन बसेर जित्नु, परका छन् भने सङ्ग छोडिदिनु। हेर्नुहोस् है, सुन्नुहोस् है, आफन्त छन् भने मौन बसेर जितिन्छ। किन प्रतिवाद गरौँ झगडा गरौँ भने त्यही घरमा बस्न सकिन्छ हजुर? भोलि त्यही घर त्यहाँ कालकोठै हुन्छ। आफन्त छन् भने के गर्ने? चुप मौन बस्ने। एक दिन जित्नुहुन्छ हजुरले मौन बस्दा बस्दा। दिन कुनैतिर म यस्तै सत्सङ्गमा जान्थेँ, अनि एउटै दिदीले बहिनीले के भनिन् भने सधैँ पशुपति जाँदै रहेछन् ती सोमबार सोमबार, अनि श्रीमानले कुट्दो रहेछ त जोगीसँगै जा भनेर।
हेर्नुहोस् है, ती नानी अहिले पनि छन् त्यहाँ, हजुरहरूलाई भेटाउन सक्छु। अनि उनले सैन गरिन् आदि इत्यादि गर्दा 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 अनि त्यो 12 वर्षे मेला त्यो गोदावरी नुहाउनु जाँदाखेरि तिनले त्यो कहानी सुनाए कि यहाँदेखि त्यहाँसम्म जाँदा अलिकति समय रह्यो नि। अनि अहिले मैले यति सही गुरु यति सही, अहिले सोमबार भयो पशुपति जाने होइन भनेर सँगै दुइटै जान्छ। सम्मानले ताली बजाएको छ नि तिनीहरू। उनीहरू यी तिनको आफन्त छन् भने के गर्ने, मौन बस्ने, हाँस्ने, हाँसेर जितिन्छ। अनि प्रतिवाद नगर्ने, टाढाको छ भने त सङ्गत गर्न छोडिदिए भइगयो, कुरा हजुरको काटो गर्ने। त्यहाँबाट अर्को पनि प्रश्न सोध्नु भएको छ, बस यो सत्सङ्गमा गएर पनि किन परिवर्तन हुँदैन मान्छे? यहाँ समस्या यो योगको पनि हामीले त 65-68देखि त हाम्रो भक्तपुर पनि हामीलाई त्यहाँ थाहा छ होइन सर? त हामी किन परिवर्तन, त्यही प्रश्न सोधेको छ गुरु। अब जगत गुरु त अत्यन्त होइन, हामीभन्दा त विशालै भइदियो, पाँचौँ जगत गुरु मानिन्छ जगतगुरु गुरु कृपालुजी महाराजलाई। अनि किन परिवर्तन भएन भन्दा यहाँबाट हामीले सुनेर सिकेर जे गइन्छ नि त्यो ढोकासम्म पुग्दाखेरि यावत कुराहरू हामीले काट्दा काट्दै बाँच्ने सबै सकिन्छ अरे। सत्सङ्ग सकिने बित्तिकै दौडेर बाँच्ने घर गइहाल्नु भनेर लेख्नु भएको छ भने प्रष्ट है। हाम्रो टिका टिप्पणी छल फल यी आदि अग्रम बग्रमले सबै बिग्रियो। सत्सङ्गमा कोही पनि यहाँ पद हुँदैन, प्रतिष्ठा हुँदैन, मान सम्मान त्यो माला खादा केही पनि हुँदैन। त्यहाँ माथि हाम्रो सुनिताजीलाई थाहा छ, मलाई एकदम त्यो खादा लाउनु हुँदैन भनेर विरोध गर्ने मान्छे पहिल्यै त्यो हाम्रो पतञ्जलीमा। कहिलेकाहीँ मञ्चमा धेरै मान्छे भइयो, अध्यक्षज्यू तल बस्ने थोरै पनि भयो, त्यो पनि अनुभव गरेको थिएँ। त्यो पनि योगमा पनि हजुर अहिले अध्यक्ष हुनुहुन्छ, थोरै केही परिवर्तन गर्ने होइन। उद्घाटन गर्ने भनेको माला लायो भने एउटा बिरुवामा पानी राखेर पनि गर्न सकिन्छ। सम्मानित कोही बुबालाई एक मिनट केही बोल्न दिएर पनि उद्घाटन गर्न सकिन्छ कार्यक्रम। हामीबाट परिवर्तन हुनै पर्दछ। र अर्को योगले सुधार्ने भनेको पहिला घर आफू सुध्र्यौँ, घरलाई थोरै सुधारौँ, अनि टोललाई सुधारौँ, राष्ट्रका लागि हप्तामा आधी घन्टा समय छुट्याउँ, समाजका लागि योगदान योगीले आधी घन्टा बढाएरौँ न। हामीसँग एक एकवटा कुच्चा किन्ने पैसा छँदैछ। यहाँ माइक बिग्रेर मैले त 500 दान गरेँ, बाहुनले त आज दान गरेर रेकर्ड आयो, के भएन भयो। ए भने फेरि म त झोकेँ भने अनि यहाँदेखि अन्त पनि दिएको थिएँ, म त कहाँदेखि त्यो एउटा एउटा कुचो लिएर शनिबार हामीले जस्तो दक्षिण बाराहीबाट टोलसम्म त आउनु सकिन्छ, त्यहाँ त हजारौँ केन्द्र छन् अहिले, 55-60वटा त भक्तपुरमा छ होइन सर। राष्ट्रका लागि आधी घन्टा समय योगीले दिने नभए त्यो के घर सफा भयो, के मन सफा भयो? हनुमन्दिर सफा गरौँ, रोड सफा गरौँ, सेता लुगा लाएर कहाँ आए मान्छे, कहाँ अर्कै लोकबाट आयो कि भन्नु न दुई चार दिन होइन। एकजना के जाति के पौडेलले बागमती अभियान सञ्चालन गर्दा त यत्रो हङ्गामा मच्यो राष्ट्रिय अन्तर्राष्ट्रिय। हामी भक्तपुर लीलामणि पौडेल आदरणीय व्यक्तित्वलाई थाहा छ। अनि त हामी भक्तपुरभरि लगभग यो 35 दिन अहिले त 15 दिने तालिम लिने त सयौँ छौँ, हजारौँ छौँ। त्यो सबै मान्छे ग्रुपै निस्किने हो भने त के हुन्छ? यी जग्गा कुनै पनि बाँझो बस्दैन। हेर्नु न, अब कृषिमा पनि जोडिनुपर्छ यो। त्यो सरसफाइमा मात्रै हुँदैन, सफाइले मात्रै खालि पनि भइँदैन। श्याम सुन्दर भगवानको एउटा भजन हाम्रो किसन दाइले गाउनुहुन्छ, एउटा भजन म सुनाउँछु अनि बाँकी कार्यक्रम अगाडि बढाउने हामी आयोजकलाई भन्नु। हस् हस् हजुर।
श्री गोविन्द भगवानको
ए म
मेरो हो, गोपाल मेरो हो, गोविन्द मेरो हो, गोपाल मेरो हो, श्री बाँके बिहारी नन्दलाल मेरो हो, श्री बाँके बिहारी नन्दलाल नन्दलाल मेरो, श्री बाँके बिहारी नन्दलाल मेरो, नन्दलाल मेरो, नन्दलाल मेरो, नन्दलाल मेरो, नन्दलाल मेरो, श्री बाँके बिहारी नन्दलाल मेरो, श्री बाँके बिहारी नन्दलाल मेरो, गोविन्द मेरो, गोपाल मेरो, गोविन्द मेरो, गोपाल मेरो, श्री बाँके बिहारी नन्दलाल मेरो, श्री बाँके बिहारी नन्दलाल मेरो, गोविन्द मेरो, गोपाल मेरो, गोविन्द मेरो, गोपाल मेरो, श्री बाँके बिहारी नन्दलाल मेरो, श्री बाँके बिहारी नन्दलाल मेरो, गोविन्द मेरो, गोपाल मेरो, गोविन्द मेरो, गोपाल मेरो, श्री बाँके बिहारी नन्दलाल मेरो, श्री बाँके बिहारी नन्दलाल मेरो, श्री बाँके बिहारी नन्दलाल मेरो, गोपाल मेरो, गोपाल मेरो। श्री राधा भगवान।
अनि अब लेखनाथ सर सक्यो समय भन्नुहुन्छ, दिदी गाउने
गाउने गाउने
पुनर्गठनको काम पनि सक्नुपर्छ। अब श्याम सुन्दर भगवानको कर्म बाँकी राख्यो भने काम साँची, खाना साँची।
आफूलाई अर्कालाई
हाम्रो नेतिनाथ सर अनि सुनिताजीप्रति पनि नमन गर्दै केही केही कुरा मैले सुझाव दिएँ, यसलाई अन्यथा नसम्झी बसेर एक लाइन मात्रै म गाउँछु, हजुरहरूलाई एकदम काम लाग्ने, योगीहरूले सुन्नुपर्ने भजन छ, एक लाइन मात्रै त्यहाँ ट्युनिङ गरिदिनु होला। रिस राग नहोस् छल छाम नहोस्, रिस राग नहोस् छल छाम नहोस्, सबमा परमेश्वर भाव रहोस्, सबमा परमेश्वर भाव रहोस्, रिस राग नहोस् छल छाम नहोस्। दोहोऱ्याउनु म एक लाइन भन्छु, हजुरहरू एक लाइन है, यो योगीले सुन्नुपर्ने भजन छ। हस् हस्, तपाईँले सुन्नुपर्ने भन्दा यो पनि काहीँ पुग्दैन। ल जानु जानु जानु। हजुरहरूले एक लाइन, म एक लाइन सुनाउँछु, रिपिट गर्नु है गाडी सर। रिस राग नहोस् छल छाम नहोस्, रिस राग नहोस् छल छाम नहोस्, सबमा परमेश्वर भाव रहोस्, सबमा परमेश्वर भाव रहोस्। हरि भक्ति अखण्ड आनन्द बनोस्, हरि भक्ति अखण्ड आनन्द बनोस्, नर जन्म कसैले नगुमोस् नगुमोस्, नर जन्म कसैले नगुमोस् नगुमोस्, रिस राग नहोस् छल छाम नहोस्, रिस राग नहोस् छल छाम नहोस्, सबमा परमेश्वर भाव रहोस्, सबमा परमेश्वर भाव रहोस्, सबमा परमेश्वर भाव रहोस्।
अलिकति फ्रेस हुने है, समय अलिकति। सपना सरीको नर जन्म छायो, सपना सरीको नर जन्म छायो, उपयोग भए अनमोल छायो, उपयोग भए अनमोल छायो। राम्रो छ शब्द, याद गर्नु है। सपना सरीको नर जन्म छायो, सपना सरीको नर जन्म छायो, उपयोग भए अनमोल छायो, उपयोग भए अनमोल छायो। रिस राग नहोस्, छल छाम नहोस्, रिस राग नहोस्, छल छाम नहोस्, सबमा परमेश्वर भाव रहोस्, सबमा परमेश्वर भाव रहोस्, सबमा परमेश्वर भाव रहोस्। श्याम सुन्दर भगवान। राम्रो शब्द ईश्वर भाव रहोस्, सबैलाई परमेश्वर देखाउँ। तर धनाई र धराई एउटै हुनुपर्छ। हेर्नुहोस्, महात्मा र सामान्य व्यक्तिको के फरक हुन्छ? म टुङ्गेँ, मैले एकै सेकेन्डमा टुङ्गेँ, माफी माग्दै। मनस एकम वचस एकम कर्मन एकम महात्मन। सुन्नुहोस् है, एकदम ध्यान दिएर सुन्नु ल। हाम्रो राधिका दिदीले पनि सुन्नु, हजुरलाई काम लाग्छ कि लाग्छ जान्दैन। संस्कृत शब्द नसुने नि त्यो भाव बुझेर गए त केही पर्दैन, मिलिहाल्छ। मनस एकम वचस एकम कर्मन एकम महात्मन। मनस अन्यत वचस अन्यत कर्मन अन्यत दुरात्मा। महात्मा र दुरात्माको के फरक छ अरे भन्ने बुझिन्छ भने, महात्माले जे मनमा सोध्छ त्यही बोल्छ र त्यही गर्छ। मनस एकम कर्मन एकम महात्मन भनेको त्यही नै हो। तर हामी सामान्य व्यक्तिले मनमा सोध्छौँ एउटा, बोल्छौँ अर्को, उहाँ गएर गर्छौँ अर्कै। र सबैले सबैलाई ताली बजाउँछ। अब महात्मा हुने कि दुरात्मा हुने? हामी योगी भन्नेहरूको हातमा छ है। श्याम सुन्दर भगवानको।